बुढाबुढी भएपछि त बुढाबुढी र केटाकेटी त एउटै हो क्या। अहिले हामीले भनिन्छ, भोलि पर्सि हामी त्यस्तै भन्छ।
त्यही भएर बाथरुमतिर जाँदाखेरि चुक्रु नलाइकन है, टोइलेटतिर जाँदा।
हेलो नमस्ते सबैजनालाई, फेरि आज पनि अर्को भिडियो लिएर उपस्थित भएको छु। खै खै सानो रमेशलाई हेरौँ त, ए सानो रबिनलाई हेरौँ त।
यता हेरेर
खै तिम्रो नाम के हो? ल आऊ यहाँ आऊ त। खै मलाई पनि ल्याऊ, ल्याऊ त, एउटा ल्याऊ मलाई। मलाई ल्याऊ के? तिमी त सेम रबिन छ त, मामाको कपी क्याट जस्तो छ त तिमी त, हो? सानो खै यता हेर त, तिमी त खै आमै आमै आमै। तिम्रो नाम के हो रे? ल भन ल, यहाँ भन के हो, ल भन। ए ल ल ल छिटो छिटो, ल ल छिटो छिटो।
नलखिन खाँदा नलखाँदा त्यो बोल्न भयो त।
आजको दिन चाहिँ घुम्ने क्रममा चाहिँ हामी बेलुवातिर आएछौँ। अनि हाम्रो छोरीले चाहिँ अम्बा टिप्छ, खरिमाको घरमा आएछौँ है। खै कता हो? ल ल लाइभ झार त अम्बा।
सेला नै नदेखाए।
खै ऐ ठुलबालाई बोलाऊ भेट।
त पुग्दैन, होइन म त माथि जान्छु, पुग्दैन। माथि चढाउनु।
अँ त नि भाइ, ऊ माथि रहेछ। अस्ति चाहिँ तातो पानी डाइरेक्ट रुखबाट टिपेको सुन्तला खायौँ, आज चाहिँ अह लु मारो। कहाँ खस्यो?
अझै हान
लु कता खस्यो?
गयो त्यही ठुलोतिर।
ओहो झऱ्यो है
उता पारी होला बाटोतिर।
अम्बा। ओहो कता हो, कता गयो त अम्बा? त झऱ्यो, कता झऱ्यो झऱ्यो। अँ यतै झङ्ग झरेको थियो। ल ए यहाँ भाइ पाएँ भाइ, ऊ तल रहेछ मान्छे। ल निकाल त, ऊ तल खसेछ हेर न। यति एउटा हो
त सानो
झरेछ नि। ओहो क्या टेस्टी हुन्छ होला,
मैले आएर
कति राम्रो के यो। भोलि पर्सि यो के अरे तोरी फुल्यो भने त फेरि टिकटक बनाउन आउनु पर्ने भयो हो।
हुन्छ। हाम्रो त फुले एउटा दुइटा यो चाल पछिको के
यो चाहिँ बेलुवाको सिन है साथी हो। अस्तितिर चाहिँ मैले के गर्दाखेरि, अस्ति चाहिँ के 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 थियो रे?
तोरी थियो कि त्यति बेला नि, कि तोरी हो कि धान
तोरी होइन धान हो। त्यतिखेर चाहिँ धान जस्तो लाग्थ्यो।
धानमा थियो, धान थियो कि त।
अहिले त यहाँ ऊ त्यहाँ बाटो खन्दै रहेछ, कस्तो मजाको। यहाँ कुलो निकै विकास हुँदै रहेछ। यहाँ चाहिँ कुलो बनिसकेछ, कति मजाको। यता भित्रभित्र कति पिच छ आमा, कति मजाको। पर डाँडातिर डुल्नु मन लाग्ने। अब यो तोरी फुल्यो भने त क्या खतरा देखिन्छ होला। आज चाहिँ गाउँतिर डुल्ने क्रममा चाहिँ बुढो चाहिँ खालि घर बस्या बस्यै नि त, आज त जबरजस्ती लिएर आएको छु के। अनि कौशदीतिर नि डुलियो, अनि मेरो जेठा मामाको छोरीको घरमा पनि एकछिन बसेर आइयो। त्यहाँ चाहिँ एकदम कति समयपछि खिरो आनुलाई भेट्नु पाएँ। अब बोलीले मात्रै होला अलि चिनेको, नत्र चिन्नै नसक्ने रहेछ होइन। अनि हामी चाहिँ त्यहाँ एकछिन बसेर फेरि यहाँ खरीमाया बहिनीको घर आएछौँ।
नमस्ते नमस्ते।
अर्ग्यानिक अमिलो साँधेर खाने, अब
भातै खाने अमिलो खाने भात खान्न रसायो
भातै बिना अमिलो खाने। आमा कति मजाको छ।
ऊ त बढ्ने
मलाई त आउँदैन कि ऊ छोरीले बनाउँछ, म चाहिँ यहाँ हेल्प गरिदिनु मात्रै हो।
हो त मुढामा बस
ल हाम्रो छोरीले अमिलो पनि साँधी। अब हामी झाम झाम खाने हो, कसरी हुन्छ कुनि, धेरै समयपछि खाँदैछु मैले। अब सुरु धेरै समयपछि खाँदैछु यो अमिलो साँधेको।
त्यसरी स्लाइडमा गरेको अँधेरो होइन। जुम गरेर नजिकबाट पो गर्ने हो,
चम्केको अमिलो।
कति मिठो रहेछ।
उता नजिकबाट लैजान।
हामी चाहिँ अमिलो साँधेर खाएर पनि यहाँ स्पेसल पाउँछ अरे। के पाउँछ यहाँ? चटपटे। अनि त्यो चाहिँ के हो त, त्यो रातो?
यहाँ मासु काट्ने
अँ यहाँ पनि मासु छ, मासु लगेर ढेँडो खाइन्छ आज। ओहो पहिला सानोमा दाउरा चिरेको, खै म चिर्छु एकछिन। कति मजाले दाउरा चिरेको।
बहुन भेर त
कस्तो मजाले बगेर त फ्लक फ्लक आउँछ अरे नि त। हेर साथी हो, म डुलुवाको साथसाथै सानोमा बाख्रा गोठाला है, भैँसी गोठाला अनि दाउरा, यो के अरे के भन्छ यसलाई, हामी त बन्चरो भन्थ्यौँ, बन्चरोले दाउरा चिरेको थियौँ होइन। यहाँ डुल्दै आएको त एउटा सानोको सम्झना के मैले सक्छु कि सक्दिनँ है त। हाँसै लाएर आउँछ फेरि। ओ आलाले त पारा आएको छ कि होइन, अझै पनि भएन। फाइनली 100चोटि हान्दाखेरि दुई फ्ल्याग बनाए। आमा दाउरा चिरेको त भा पसिनै खलल आयो बा। हाम्रो फर्स्ट लोड चाहिँ यहाँ चटपटे हुन्छ। बदाम छ नानी, मलाई चाहिँ बदाम मनपर्छ क्या। ओया बेलुवामा चाहिँ उयो खरिमा बहिनीकोमा आएको, त्यो खरिमालाई पनि देखाउ त, यो खरिमा बहिनीकोमा आएको होइन। अनि यहाँ चाहिँ एकदम एकदम फेमस रहेछ यो गिलो चटपटे होइन छोरी। अनि रिमा छोरी र म चाहिँ यहाँ चटपटे खानु आएको, कस्तो मिठो रहेछ क्या। आगोमा पकाएको खाना क्या स्वादिष्ट हुन्छ है। हो हाम्रो मैयाली यसरी पकाएछन् है अचारको लागि पोलेको।
हो भाँडाले पखालेर बनाउनु
अब यसले रिमा छोरीले चाहिँ स्पेसल ढेँडोसँग खाने अचार बनाउँछ अनि खाइन्छ है आज लन्च डिनर एकैचोटि।
अचार फेरि अहिले बनाएको।
अचार पनि जसो तसोमा होइन, ब्लेन्डरमा होइन, एकदम अर्ग्यानिक स्टाइलले होइन।
सिलौटोमा
अब यो चाहिँ यसको रेसिपी के के हुन्छ कसरी हो अहिले देखाउँछौँ। ल है, हाम्रो छोरीले के के हो अचार, ल अचारको के के हो राख्यो छोरी, ल भन त।
इन्ग्रिडियन्ट्स भन्दैन।
टिमुर, खुर्सानी, नुन।
ओ यो टिमुर हो, टिमुर, खुर्सानी, नुन अनि यो पोलेको टमाटर। धनियाँ राख्ने कि होइन?
नराख्ने होला।
नराख्ने। ओके, अब छोरीले चाहिँ यहाँ मजाले सिलाउटोमा पिन्छ, हेरौँ कसरी पिन्दो रहेछन् हाम्रो छोरीले। यो हो नि त अर्ग्यानिक अचार भनेको, प्योर। फाइनली रेडी ढेँडोसँग खाने अचार। म चाखिहाल्छु है।
ल ल।
ल अब म अचार चाखिहाल्छु छोरीले बनाएको। कस्तो दामी छ, टिमुर पनि बास्ना छ। तरकारी पनि पाक्यो। मैले चाहिँ ताप्केमा यस्तो बेन भएकोमा चाहिँ ढेँडो ओह्राल्छु होइन,
दारू लिएन रे रिमा यहाँ चाहिँ कराईमा
तर यिनले चाहिँ यस्तो कराईमा ओह्राल्ने रहेछन् कि आज हेर्नु पर्यो।
भित्र पराएको रहेछ। ले यो निकाल्नलाई पर्यो नि त त्यो दारू
यसरी तरकारी पकाएपछि यहाँ ढेँडोको भान ओह्राल्यो भने के हुन्छ रे, मागरा चाहिँ पक्लक्क आउँछ रे।
माग्रा आउँछ,
हेरिहालौँ न, किनभने तेल घिउ राख्छ नि त, अनि त्यो राख्यो भने चाहिँ आसन लाग्दैन भनेछन्, ए आसन लाग्दैन भन्छन् होइन।
तेल चिल्लो नुनिलो अब पानी हाल्ने।
खरिमायाको स्टाइलको है आजको ढेँडो। ल है हामी त ढेँडो सुरु, पहिला साग खानु पर्यो,
लाम्पातेको
फेरि यो मासु खानु पर्यो। यसो खाएर ढेँडो चाहिँ कसरी खाने भनौँ न,
कुर्लो कुर्लो
निक्लिने। ओहो यस्तो दामी अचार पनि दामी। खरिमाजीले के छ हालखबर, कति मिठो छ।
ठिक छ ठिक छ।
यस्तो हामीले दालै चाहिन्न कि झोलै चाहिन्न, यस्तो अचार भएपछि
अझ छ
चबाउनै पर्दैन, निक्लिनुपर्छ। साग पनि आफ्नै बारीको होइन, गाउँघरको। ढेँडो ओह्रालेको कराईमा यसलाई के भन्छ साथी हो, हामी त मागरा भन्छौँ।
रोटी।
यसरी उकाएको, कसरी उकाएको रहेको थियो यो ल्याउ त अलिकति सानो टुक्रा। यसलाई त मागरा भन्छ, हामी त मागरा।
होइन होइन, यस्तो होइन नि। ल केटी मागेर खाऊँ, कति मिठो हुनेछ।
रोटी काम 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 मिठो
क्रिस्पी। यसलाई भन्छ हामीले मागरा, ढेँडोको मागरा।
छैन चिल्ले।
के गर्नुभएको हो र ठुलो मम्मी?
अरूलाई त के को पिर के को पिर, म सेलवालीलाई त सेल निकाल्ने झिर बनाउने, यो अर्ग्यानिक स्टाइलले बनाउने के। अरूले चाहिँ त्यो के अरे झिर के के फलामको के के हुन्छ होइन, मैले त काठको बनाउँछु नि त। मेरो चाहिँ बाँसको थियो, त्यो चिरिएर यो यहाँ बहिनीकोमा आएको बेलामा चाहिँ काठको बनाउनु लाग्छ कि, बेलाउतीको बलियो हुन्छ अरे नि त।
ए
त्यही भएर अहिले मैले कसरी बनाउँछु एकछिनमा देखाउँछु।
ल
फाइनली मैले यहाँ चारवटा स्टिक बनाएँ सेल निकाल्नुको लागि। अब यसको डेमो चाहिँ फ्राइडे। हामी आमा छोरी चाहिँ बेलुवा गाउँ एक राउन्ड घुम्दै हल्का फोटोसुट र भिडियो सुट पनि गरियो। यहाँ चाहिँ हेर न, बा मेवै मेवा रहेछ होइन, मेवै मेवा रहेछ। अब मेवा टिपेर लगिन्छ, यिनले चाहिँ खान्नन् रे के। साग हेर्नु त कति मजाको, मल खादमा छर्दिएछ र त यस्तो मजाले। हजुर मेवा पनि कतिवटा हाँगा छ र हो,
एउटा ठाउँ गरे कति भयो? 3टा 4वटा 5वटा 6वटा 9वटा भयो।
आमा कति धेर छ।
एउटै रुखमा के?
अँ
टुप्पा भाँचिएर त झन्देर भएको
खै खै ठुल्ठुलो मात्रै गर, धेरै नगर। हेर पुरा चराले खाइसकेछ नि त भाइ।
उ यहाँ
हेर त खरिमाको खेतबारी तोरी लगाएर, यो तोरी फुलेको बेला त टिकटक बनाउनु पर्ने भयो।
3टा भयो यहाँ, एउटा उता झरे चारवटा भयो।
ऊ माथि माथितिर बा माथिको त कसरी टिप्ने हो र? के है, होत्ते होत्ते छ एउटा यताको अलि हो त्यो होइन र।
यो
ओइ ओइ अर्को खस्यो। ऊ ल ल ल ल भयो, त्यति भए त हुन्छ।
5वटा भयो।
यो भनेको अर्ग्यानिक फ्रुट। बजारतिर चाहिँ हामी किनी किनी खाने हो, यिनीहरूले चाहिँ यहीँ भएको नखाने रे के। आमा आमा त काँचै छ नि होइन, भित्र त पाकेको हुने के। ओहो खै ल्याउ ल्याउ एउटा।
हेर्नु
अब जिउमा र मैले चाहिँ झ्याम्मै झ्याम्मै खाइन्छ।
यी झ्याम्मै झरो।